अब माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा 6 जना माननीयज्यूहरूले सहभागिता जनाउनु भई यस मन्त्रालयको बजेट तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझाव र चासो राख्नुभएकोले सबै मान्यज्यूहरूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूको सुझाव, चासो तथा सरकारले मन्त्रालयको लागि विनियोजित कार्यक्रमहरूलाई थप परिष्कृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। मान्य सदस्यज्यूहरूले छलफलको क्रममा व्यक्त गर्नुभएको विचारहरूको सार संक्षेपीकरण गर्दाखेरि मूलत निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा न्यून बजेट विनियोजन गरिएको, बजेट कार्यान्वयनका लागि विभिन्न कानुनहरूमा समस्या रहेको, कानुनको प्रभावकारी कार्यान्वयन नभएको, अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन नभएको र संविधानसँग बाझेका कानुन संशोधनको लागि स्पष्ट कार्ययोजना पेश नभएको, सम्पत्तिको लागि मात्र सम्बन्ध विच्छेद गर्ने प्रचलन बढिरहेकाले सो समस्या समाधानका लागि मुलुकी देवानी संहिता 2074 को व्यवस्थालाई संशोधन गर्नुपर्ने, न्यायाधीशहरूको सेवा सुविधामा समयानुकूल वृद्धि गर्नुपर्ने, न्यायिक कोष ऐन 2043 को कार्यान्वयन गर्नुपर्ने लगायतका विषयहरू चासो, सरोकार र चिन्ता राख्नुभएको विषयहरू हुन्। यिनै विषयहरूमा केन्द्रित भई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्य रमेश कुमार मल्लले निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा कम बजेट विनियोजन गरिएको चासो व्यक्त गर्नुभएको थियो। मौलिक हकको रूपमा सुनिश्चित गरिएको निशुल्क कानुनी सहायता सेवा कानुनी सहायता सम्बन्धी ऐन 2054 बमोजिम हाल 77वटा जिल्लामा कानुनी सहायता अधिकारी मार्फत प्रवाह भइरहेको र त्यस्ता कानुनी सहायता अधिकारीको पारिश्रमिक समेतको प्रयोजनको लागि विद्यमान केन्द्रीय कानुनी सहायता समितिलाई रु 5 करोड विनियोजन भएको निवेदन गर्न चाहन्छु। माननीय सदस्यले उठाउनु भएको शीर्षक अन्तर्गत कानुनी सहायता सम्बन्धमा मन्त्रालयले सञ्चालन गर्ने कानुनी सहायता सम्बन्धी अन्तर्क्रिया, प्रचार प्रसार जस्ता कार्यक्रमका लागि 11,97,000 विनियोजन भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीसँग कानुनी सहायता सम्बन्धी नीति 2076 छ। यसलाई कार्यान्वयन गर्न र कानुनी सहायतालाई अझ थप प्रभावकारी बनाउन एकीकृत कानुनी सहायता विधेयक तयार भइरहेको म निवेदन गर्न चाहन्छु। यसलाई हामी आगामी आर्थिक वर्षमा सङ्घीय संसदमा पेश गर्ने तयारी पनि गरिरहेका छौँ। ऐनको कार्यान्वयनबाट नेपाल सरकारबाट प्रवाह भइरहेको कानुनी सहायता सेवा, त्यससँगै अदालत अन्तर्गत वैतनिक वकिल मार्फत प्रदान भइरहेको सेवा, बार एसोसिएसन मार्फत भइरहेको प्रोबोनो सेवा, प्रदेश सरकार, स्थानीय सरकार तथा अन्य सङ्घ संस्थाबाट पनि भइरहेका कानुनी सहायता सम्बन्धी सेवा र कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। कानुनी सहायता सम्बन्धी सेवा प्रवाह गर्ने निकाय र संस्थाको नियमन र सञ्चालन पनि अझ सुव्यवस्थित बनाउनु पर्ने भएकाले आउने जुन विधेयक हामी पेश गर्छौँ त्यस विधेयकमा यी सबै व्यवस्थाहरू राखेर ल्याउने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसै सन्दर्भमा कानुनी सहायता सेवालाई अझ सहज पहुँच र एकीकृत विवरण अभिलेखका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले integrated legal aid reporting software system प्रयोगमा लिएर आएको छ। यो सिस्टम हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट www.moljpa.gov.com.np को फुटर पार्टमा लिङ्क गरिएको छ। वेबसाइट फेरि रिपिट गर्छु म, www.moljpa.gov.np को त्यो तल रहेको फुटर पार्टमा लिङ्क गरिएको छ।
यसमा कानुनी सहायता प्रदान गर्ने व्यक्ति वा संस्था र न्यायिक समितिले समेत दर्ता गरी आफ्नो कार्य विवरणहरू त्यहाँ राख्न सकिन्छ भने अर्कोतिर सेवाग्राहीले आफूलाई कस्तो मुद्दामा कस्तो प्रकृतिको कानुन व्यवसायी चाहिएको हो, कानुनी सहायता चाहिएको हो, सो समेत प्रविष्ट गरेर सहयोग लिन सकिन्छ। यसरी सेवाग्राही र कानुनी सहायता प्रदायकलाई जोड्ने कामहरू पनि हामीले गरिराखेका छौँ। यो सिस्टम अझ थप प्रभावकारी बनाउन मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको छ र यसलाई मान्य सदस्यज्यूहरू मार्फत पनि जनमासमा पुर्याउन र प्रयोग गर्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। सामान्य सभामुख महोदय, त्यसै गरी मान्य सदस्यले चाहिँ सङ्क्रमणकालीन न्यायको कामको प्राथमिकता र बजेटको विषयमा पनि चासो राख्नु भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो विषयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कामहरू भयो, के कस्तो कामहरू भयो, सोको एकीकृत विवरण पनि तयार भइरहेको र त्यो तयार भइसकेपछि यथार्थपरक सरकारको एउटा पोजिसन पेपर तयार हुने क्रममा छ। म यो पनि निवेदन गर्न चाहन्छु। सोको आधारमा नै, त्यो पोजिसन पेपरको आधारमा नै हामीले विभिन्न राजनैतिक दलहरू र सरकारवालाहरूसँग निरन्तर संवाद गरेर यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीहरू गरिराखेका छौँ। आयोगको गठनको लागि पनि अहिले अब सिफारिस समितिको प्रक्रिया अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको लागि जम्मा रु 21,91,17,000 बजेट विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना गरिसकेको छ। हाल विनियोजित बजेट नियमित कार्यको लागि मात्र भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप कोष व्यवस्थापनको लागि रु 9 करोड 10 लाख विनियोजन भएको छ। सरकारले आवश्यकताका आधारमा उक्त शीर्षकमा कोषमा थप बजेट व्यवस्थापन गर्न सक्ने नै छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मान्य सदस्य हर्कराज राईले विभिन्न मन्त्रालयमा बजेट कार्यान्वयनका लागि कानुनमा समस्या रहेको र त्यसलाई राम्रोसँग चिरफार गर्नुपर्ने भनी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। निश्चय नै बजेट छ, तर कानुन स्पष्ट भएन भने बजेट खर्च गर्न जटिल हुन्छ। यो विषय हामी सबैले महसुस गरिरहेकै हो। वर्तमान अवस्थामा नेपालमा धेरै सार्वजनिक आयोजनाहरू रुग्ण अवस्थामा छन्। नागरिकको करबाट सार्वजनिक आयोजनाका लागि बजेट विनियोजन हुन्छ, तर त्यस्ता आयोजना समयमै सम्पन्न नहुँदा आयोजनाको लागत पनि अत्याधिक मात्रामा वृद्धि हुँदा त्यसको भार अन्तत जनतामा नै प्रत्यक्ष रूपमा पर्ने हुन्छ। अझ पूर्वाधार सम्बन्धी यस प्रकारको विवादहरू अदालतमा गइसकेपछि सुनवाई र निरूपणको लागि निकै लामो समय लाग्ने र विवाद निरूपण नभइकन अरू कसैलाई ठेक्का पनि दिन नमिल्ने र सम्बन्धित व्यक्तिले पनि काम पुरा नगर्ने हुनाले पूर्वाधार निर्माणमा धेरै ढिला भएको हुनाले एकातिर राज्यको स्रोत साधनको पनि दुरुपयोग, अर्कोतिर जनताले पनि दुःख शास्ति भोग्नुपर्ने भएकाले कानुन सुधारको लागि यसपटक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सो सम्बन्धमा अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा पूर्वाधार सम्बन्धी विवादलाई यथाशीघ्र निरूपण गर्न छुट्टै विशेष न्यायाधिकरण बनाउनु पर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यसबाट हामीले पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी अवधारणा पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई मन्त्रालयले उक्त विधेयक यथाशीघ्र संसदमा पेश गर्ने गरेर मस्यौदा गरिरहेको, तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। विधेयकले कानुनको रूप लिएपछि पूर्वाधार सम्बन्धी विवाद यथाशीघ्र सुनवाई भई निरूपण हुने र बजेट लगायतका पूर्वाधार र आयोजना सम्बन्धी कार्यान्वयन गर्नको लागि प्रभावकारी हुनेमा मैले विश्वास लिएको छु। साथै कानुनमा सुधार चाहिन्छ भन्ने चाहिँ सबैतिर व्यापकै सुनिन्छ, तर कुन कानुनमा के सुधार चाहिन्छ भन्ने विषय चाहिँ खासै आधिकारिक रूपमा आएको पाइँदैन। त्यसैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले मौजुदा कानुन, अहिले भइरहेका कानुनहरूमा गर्नुपर्ने संशोधनका विषय अथवा तर्जुमा भइरहेका कानुनका मस्यौदालाई पनि अझ परिष्कृत गर्ने विषय केही छ भने कसैले सुझाव दिन चाहनुहुन्छ भनेदेखि वेब पोर्टल विकास गरेको छ। कानून मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर उक्त पोर्टलमा जहिले पनि संशोधन गर्नुपर्ने वा नयाँ कानून बनाउनु पर्ने छ भनेदेखि जो कसैले पनि सुझाव दिन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। उक्त पोर्टल मार्फत आम नागरिकको साथै कर्मचारीहरूले समेत देखिएका कानुनी छिद्रलाई सुधार गर्न सुझाव दिन सकिने व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। कर्मचारी साथीहरूले कहिले कहिले काम गर्ने क्रममा त्यसलाई प्रयोग गर्दा, कानुन प्रयोग गर्दाखेरि कहाँ कहाँ छिद्र छ भन्ने कुरा उहाँहरूलाई बढी थाहा हुने र त्यो सुझाव कहाँ दिउँ कहाँ दिउँ हुने, उहाँहरूलाई पनि सम्बन्धित लाइन मिनिस्ट्रीमा तलदेखि पठाउँदाखेरि कता पठाउने हो यो उल्झन हुने, यो खालको अभ्यास व्यवहार हामीले देखिसकेपछि यसलाई समाधान गर्नको लागि कर्मचारीहरूले समेत कानुनी छिद्रहरूलाई चाहिँ टाल्नको लागि केही सुझावहरू दिन सकिन्छ चाहनुहुन्छ भनेदेखि यो हामीले वेब पोर्टलमा दिन सकिने गरी व्यवस्था गरेका छौँ। त्यो हाम्रो कानुन मन्त्रालयको वेबसाइटमै उपलब्ध छ, त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। साथै कानुन मन्त्रालयले निकट भविष्यमा नै नेपाल ल इन्फर्मेसन सिस्टम लागू गरी सङ्घ, प्रदेश र स्थानीय तहका सबै कानुनहरूलाई एउटै प्लेटफर्मबाट प्राप्त गर्न सकिने गरी काम गरिरहेको कुरा पनि म मान्य सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। माननीय सदस्यले उठाउनु भए जस्तै उक्त पोर्टलमा अहिले हामीलाई दैनिक धेरै सुझावहरू प्राप्त भइरहेका छन्। आम नागरिकबाट प्राप्त सुझाव तथा सरकारवालाबाट आएका सल्लाहका आधारमा बजेट कार्यान्वयनका लागि सहजीकरण गर्ने, सुशासन अभिवृद्धि गर्ने तथा नागरिकलाई छिटो र छरितो सेवा प्रवाह गर्ने कानुन संशोधन तथा नयाँ कानुनहरू तर्जुमा गर्ने कामहरू पनि तयारी गरिरहेको कुरा म मान्य सदस्यलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य महेन्द्र बहादुर शाहीले हाल अदालतमा मुद्दाको चाप बढिरहेको र नागरिकहरूले समयमा न्याय नपाइरहेको सन्दर्भमा संविधानसँग बाजिने कानुन संशोधन तथा कानुन निर्माण र संशोधनको स्पष्ट कार्ययोजना पेश हुन नसकेको तथा संसदीय समितिका निर्देशनहरू पनि कार्यान्वयन अवस्था सन्तोषजनक नभएको भन्ने विषय उठान गर्नुभएको थियो। विधायन ऐन 2081 जारी भए पश्चात सङ्घीय संसदमा पेश गरिने सरकारी विधेयकहरूमा पूर्व अनुमान योग्यताका लागि प्रत्येक आर्थिक वर्षमा विधेयकको प्राथमिकता सहितको कार्यतालिका संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। सो बमोजिम आगामी आर्थिक वर्षका लागि पेश गरिने विधेयकहरूको प्राथमिकता निर्धारणका लागि अहिले हालै माननीय मन्त्रीज्यूहरूसहित मन्त्रालयका कर्मचारीहरूसँग सबै विभिन्न मन्त्रालयहरूसँग चाहिँ हामीले अहिले छलफल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँदछु। उक्त विधेयकको प्राथमिकता निर्धारण गरी असार मसान्ताभित्रै सङ्घीय संसदमा पेश गरिने म यहाँ बेहोरा निवेदन गर्न चाहन्छु। यो साथै आगामी आर्थिक वर्षमा के के कानुन सरकारले तयार गरिरहेको छ त भन्ने कुरा चाहिँ क्यालेन्डर नै सहित सङ्घीय संसदमा पेश हुने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूले उठाउनु भएको मान्य सदस्यले उठाउनु भएको संसदीय समितिको निर्देशन कार्यान्वयनको सन्दर्भमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको हकमा दिएका निर्देशन कार्यान्वयन गर्दै आइरहेका छौँ र संसद र संसदीय समितिको निर्देशन कार्यान्वयनका लागि नेपाल सरकार सदैव प्रतिबद्ध र जवाफदेही रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। नेपाल सरकारका अन्य मन्त्रालयका हकमा पनि अन्तर्सम्बन्ध हाम्रो चाहिँ हुन्छ। अब ती मन्त्रालयहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई पनि ती निर्देशनहरू कार्यान्वयन गर्नको लागि मैले कुराहरू राखेर सहजीकरणको लागि पहल गर्नेछु भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य सदस्य भरत पराजुलीले सम्मानित सर्वोच्च अदालतबाट भएका आदेश तथा फैसलाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न सरकारको स्पष्ट प्रतिबद्धता व्यक्त गर्न अनुरोध गर्नुभएको छ। यस सन्दर्भमा नेपालको संविधानको धारा 126 ले अदालतबाट आएका आदेश तथा निर्णयहरूको पालना गर्नु सबै व्यक्ति, संस्था र राज्यका निकायहरूको अनिवार्य संवैधानिक दायित्व हो भन्ने व्यवस्था गरेको छ। विधिको शासनमा आधारित लोकतान्त्रिक व्यवस्थामा न्यायालयका आदेशहरूको सम्मान र कार्यान्वयन राज्यको उत्तरदायित्वको मूल आधार हो भन्ने विषयमा सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। हाल सर्वोच्च अदालत अन्तर्गत फैसला कार्यान्वयन निर्देशनालय, जिल्ला अदालतहरूमा तहसिल शाखा तथा नेपाल सरकारका मन्त्रालयहरूमा स्थापित फैसला कार्यान्वयन शाखा मार्फत अदालतका आदेश तथा फैसलाहरू कार्यान्वयन हुँदै आइरहेका छन्। तथापि फैसला कार्यान्वयनको अवस्था अझ प्रभावकारी, समयबद्ध र नतिजामुखी बनाउन आवश्यक सुधारका प्रयासहरू पनि अगाडि बढिरहेका छन्। फैसला कार्यान्वयनसँग सम्बन्धित मन्त्रालय तथा निकायहरूको जवाफदेहिता अभिवृद्धि गर्दै अदालतले तोकेको समय सीमाभित्र कार्यान्वयन सुनिश्चित गर्न आवश्यक समन्वय र अनुगमनलाई थप सुदृढ गरिनेछ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसका साथै फैसला कार्यान्वयनमा देखिएका कानुनी प्रक्रियागत तथा संस्थागत अवरोधहरूको समीक्षा गरी आवश्यक सुधारहरू गरिनेछन्, ती पहलहरू गरिनेछन् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। फैसलाको पूर्ण पाठ समयमै उपलब्ध हुने व्यवस्था, आवश्यक जनशक्ति तथा प्रविधिको सुदृढीकरण र मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्म सम्पूर्ण चरणहरूलाई चाहिँ डिजिटल प्रविधि मार्फत ट्र्याकिङ गर्ने व्यवस्था क्रमशः विस्तार गरिनेछ। त्यो ट्र्याकिङ भयो भने कहाँनिर समस्या हो भन्ने कुरा सजिलै देख्न सकिने र समाधान गर्न सकिने हुन्छ। साथै न्यायपालिका, मन्त्रालय तथा अन्य सरकारवाला निकायबीच नियमित समन्वय र सहकार्यलाई संस्थागत गर्दै फैसला कार्यान्वयन सुधार अभियानलाई थप प्रभावकारी बनाइनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। न्याय प्राप्तिको अधिकार फैसला प्राप्तिमा मात्रै सीमित हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयनमा नै न्यायको वास्तविक अनुभूति हुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसैले अदालतका आदेश तथा फैसलाको पूर्ण र समयबद्ध कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य मदन कृष्ण श्रेष्ठले सम्पत्तिको लागि मात्रै सम्बन्ध विच्छेद गर्ने प्रचलन बढ्दै गएको भन्ने विषय उठान गर्नुभएको छ। मन्त्रालयले मुलुकी देवानी संहिता 2074 लगायतका संहिताहरूमा समयानुकूल संशोधनको लागि विधेयक तयार गरी सर्वसाधारणको रायका लागि मन्त्रालयको वेबसाइट, अघि मैले मन्त्रालयको वेबसाइट भनिसकेको छु, त्यो वेबसाइट र सुझाव पोर्टलमा सूचना प्रकाशन गरिसकेको छ। सो सूचना बमोजिम सर्वसाधारणको सुझाव प्राप्त भए पश्चात उक्त सुझावलाई विधेयकमा समावेश गरिने बेहोरा जानकारी गराउँदै मान्यज्यूले उठाउनु भएको विषयलाई पनि विधेयकको आवश्यकताका आधारमा परिमार्जन गरिने कुरा पनि म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य सुलभ खरेलले न्यायाधीशको सेवा सुविधा र न्यायिक कोष ऐन 2043 कार्यान्वयनका सम्बन्धमा विषय उठान गर्नुभएको छ। 2083 4/1बाट लागू हुने गरी राष्ट्र सेवक कर्मचारीहरूको तलब सुविधा वृद्धि भएको सन्दर्भमा न्यायाधीशहरूको सुविधालाई समयानुकूल गरिने गरी वृद्धि गर्न मन्त्रालयले आवश्यक पहल गर्ने बेहोरा जानकारी गराउँदछु। यसका साथै न्यायाधीशहरूलाई राष्ट्रसेवक कर्मचारी सरह नै महँगी भत्ता उपलब्ध गराउने गरी यसअघि नै न्यायाधीशहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐनहरूमा अनुसूची हेरफेर गरिसकेको बेहोरा जानकारी गराउँदछु। यसै गरी सम्मत 2043 सालमा जारी भएको न्यायिक कोष ऐन 2043 को कार्यान्वयनको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न कानून सचिवको संयोजकत्वमा समिति गठन भई हाल उक्त समितिले सो विषयमा अध्ययन गरी सम्मानित अदालतमा प्रतिवेदन पेश गर्न तयारी गरिरहेको बेहोरा समेत जानकारी गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य रमेश कुमार मल्लले यस मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। मान्य सदस्यज्यूले गर्नुभएको प्रस्ताव मन्त्रालयको शीर्षकमा निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्यायमा प्रवाहको लागि क्षमता विकास तथा जनशक्ति व्यवस्थापन लगायत कार्यको लागि यस मन्त्रालयलाई अपेक्षित बजेट विनियोजन नभएको भन्ने आशयसहित उहाँले त्यो प्रस्ताव राख्नुभएको थियो। अहिले बजेट सिलिङलाई प्रभावकारी कार्यान्वयन र सुधारको विषयसँग सम्बन्धित नै रहेको भन्ने मेरो बुझाइरहेको छ। मान्यज्यूले दिनुभएको सुझाव र मन्त्रालयले अवलम्बन गरेको नीतिमा समानता नै रहेको छ र असहमतिको अवस्था छैन कि भन्ने महसुस भएको छ। त्यसैले मान्य सदस्यले आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्नको लागि सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। अन्त्यमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित नेपाल कानून आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग लगायतका निकायहरूका लागि मन्त्रालयलाई विनियोजित बजेटको सीमाभित्र रही कार्य सम्पादनलाई प्रतिफलमुखी बनाइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योभन्दा बाहेक अरू केही विषयमा मान्यज्यूहरूको कुनै पनि सुझावहरू छन् भनेदेखि कानून न्याय तथा संसदीय मामिला मन्त्रालय यहाँहरूको सुझावलाई सधैँभरि समेटेर अगाडि लैजानको लागि प्रतिबद्ध रहेको कुरा निवेदन पनि गर्न चाहन्छु। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुख महोदय मार्फत पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।